नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, मुलुककै सबैभन्दा ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन चितवनमा सुरु भएको छ। आइतबारदेखि चितवनमा सुरु भएको महाधिवेशनले राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ, जुन महाधिवेशनको औपचारिक उद्घाटन समारोहमा विभिन्न राजनीतिक दलका नेताहरू समेत सहभागी भएका थिए। नेपाली काङ्ग्रेसबाट सभापति गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको उद्घाटन सत्रमा सहभागी भएका थिए भने नेकपा एमाले र नेकपाका शीर्ष नेता अर्थात् त्यो राजनीतिक दलका संयोजक र अध्यक्ष भने उपस्थित भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई आफ्नो महाधिवेशनमा बोलाएको थियो, तर यसपटक एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल भने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी भएनन्। बरु नेकपा एमाले आफ्नो पार्टीका केन्द्रीय सदस्य प्रदीप गेवालीलाई पठायो भने नेकपाका नेता वर्षमान पुन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थलमा पुगे। अन्य राजनीतिक दलका शीर्ष नेताहरू नै सहभागी भएका थिए। नेपाली काङ्ग्रेसबाट पनि सभापति गगन थापा सहभागी हुने वा नहुने अन्यलका बीच अन्ततः सभापति गगन थापा आफै राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन स्थलमा पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति रवि लामिछाने र काङ्ग्रेस सभापति गगन थापाको व्यक्तिगत सम्बन्धका विषयलाई लिएर टीका टिप्पणी भइराखेकै थियो। कतिपयले गगन थापा रास्वपाको महाधिवेशनमा नजाने समेत बताइरहेका थिए, तर अचानक गगन थापा रास्वपाको महाधिवेशनमा जाने निर्णय गरेका थिए। त्यसपछि उनी सभास्थलमा पुगे र उनले दिएको अभिव्यक्ति भने अहिले चौतर्फी चर्चामा छ। खास गरी चितवन राष्ट्रिय स्वतन्त्र पार्टीको गढका रूपमा बनिराखेको अवस्थामा तत्कालीन समय अर्थात् नेपालमा पञ्चायती व्यवस्था कायम रहेका बेला नेपाली काङ्ग्रेसले गरेको सशस्त्र विद्रोहका बेला चितवनमै नेपाली काङ्ग्रेसका कैयौँ नेता कार्यकर्ता मारिएको विषय समेत रास्वपाको अधिवेशनको मञ्च प्रयोग गरेर सभापति गगन थापाले अघि सारेका थिए। त्यही सभामा प्रधानमन्त्री बालेन्द्र शाहले पनि सम्बोधन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका कैयौँ नेताहरूले सम्बोधन पनि गरेका थिए। तर चर्चा प्रधानमन्त्री बालेन्द्र शाहले गरेको सम्बोधन, सभापति रवि लामिछानेले गरेको सम्बोधन र काङ्ग्रेस सभापति गगन थापाले गरेको सम्बोधनको विषय अलि बढी चर्चामा छ। नेकपा एमालेका नेता प्रदीप गेवालीले सम्बोधन गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले गरेको व्यवहारको भने आलोचना भइराखेको छ। एउटा राजनीतिक दलको अधिवेशनमा अतिथिका रूपमा बोलाइएका प्रदीप गेवालीको अभिव्यक्तिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले हुलहुज्जत गर्न खोजेको आरोप पनि यो बीचमा लगाइएको छ। यद्यपि त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सच्याउने प्रयास गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता सांसद खगेन्द्र सुनारको भनाइ सुन्ने हो भने त उनले प्रदीप गेवालीको मन्तव्य, उनले दिएको भाषणबारे विरोध हुन स्वाभाविक रहेको टिप्पणी समेत गरेका छन्। यहाँसम्म कि सभापति रवि लामिछानेले ती जो व्यक्तिहरूलाई आफ्नो महाधिवेशनमा बोलाएका थिए उनीहरूलाई अन्तिम पटक जनताले सार्वजनिक मञ्चमा देखुन् भन्ने उद्देश्यले बोलाएको अलि काँचो खालको टिप्पणी पनि खगेन्द्र सुनारले गरेका थिए। खगेन्द्र सुनार राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसद हुन्, जसको अभिव्यक्ति अलि आक्रामक खालको पनि देखिन्छ। उनले सोमबार मात्रै पनि चितवनमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा यस्तै भनेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र प्रधानमन्त्री बालेन्द्र शाहको देवत्वकरण गरेका खगेन्द्र सुनार अन्य राजनीतिक दलका नेताहरूप्रति भने खरो सुनिएका छन्। खगेन्द्र सुनारको अभिव्यक्तिलाई लिएर आलोचना पनि हुने गरेको छ, तर उनी रोकिएका छैनन्। बरु प्रदीप गेवालीले सम्बोधन गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले देखाएको व्यवहारको उनले बचाउ गरेका छन्।
हामी जहाँ जहाँ हाम्रो नामहरू मुछिएको छ त्यहाँ छानबिन भएको छ, त्यहाँ बकैदा छानबिन समितिहरू बनेको छ, प्रतिवेदनहरू आएका छन्, त्यसमा छलफल हुन्छ। कहीँ कतै हामीले, मैले फेरि पनि
आफै धामी आफै बिरामी आफै डाक्टर भएर छानबिन बनाइयो भनेर
डक्टरै हामी भइसकेपछि, अब डक्टरै हामी भइसकेपछि यो गाउँका धामी झाँक्रीसँग गइरहन जरुरी छैन, हामी आफैले छानबिन गर्ने हो। त्यो त्यही मैले उसमा भने, तपाईँको व्यक्तिगत सरसफाइ जसरी गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत सरसफाइ आफैले गर्छ।
आफैले आफैलाई चोख्याए जस्तो भएन र भन्ने कुरा हो नि त।
आफ्नो सरसफाइ गर्न नङ काट्नुपर्छ, बाल काट्नुपर्छ, दाँत मान्नुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ। आफ्नो व्यक्तिगत सरसफाइ जसरी गर्नुपर्छ, हामी जनताको कठघरामा उभिन तयार छौँ। यी भ्रष्टाचारीहरूले भनेअनुसार हामी हिँड्न तयार छैनौँ, जनताको पक्षमा।
काङ्ग्रेसको सभापतिलाई बोलाएर तपाईँहरूले घन्टी हल्लाउनु लगाउनु भयो भने ट्रोल बनिरहेको छ अहिले। हेर्नुहोस् त, निन्याउरो अनुहारले उहाँले घन्टी हल्लाएको भिडियो भाइरल छ क्या अहिले। तपाईँहरूले घन्टी हल्लाउनु लगाउनु भयो सभापतिज्यूलाई। ओहो है,
रवि लामिछानेले बिरालोले मुसा खान्छ भन्ने थाहा थियो, बिरालोको घाँटीमा कसले घन्टी बाँधिदिने भनेर यो बहस चलेको बेला रवि लामिछानेले त्यो घन्टी सबैले घाँटीमा चाहिँ बान्ने एउटा आँट गर्नुभयो। अब सबैले योबाट बुझ्नुपर्ने कुरा के हो भने घन्टीको विकल्प छैन, घन्टी बजाउन सबै उत्साहित छन् भन्ने कुरा छ।
अब गगन थापालाई घन्टी बजाउनु भयो, अब यहाँ के बाँकी रह्यो त होइन?
चुनावमा जनताले 12 बजाए, हामीले घन्टी बजायौँ, के फरक पर्यो त? ल धन्यवाद, धन्यवाद।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेताहरूको अभिव्यक्ति यो बीचमा पटक पटक विवादित पनि बनेको छ। स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्तिलाई लिएर निरन्तर चौतर्फी विरोध भइराखेको छ। यहाँसम्म कि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका सबै विपक्षमा रहेका राजनीतिक दलहरूले निरन्तर संसद अवरोध गरेका थिए। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति, खास गरी भारतको भूमि नेपालले पनि मिचेको जुन अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति सच्याउनु पर्ने अथवा त्यसमा थप स्पष्टीकरण दिनुपर्ने माग गर्दै विपक्षमा रहेका सबै राजनीतिक दलले संसद अवरुद्ध गर्दै आएका थिए। उनीहरूको एउटै माग थियो, प्रधानमन्त्री बालेन्द्र शाह फेरि संसदमा उपस्थित भएर उनैले दिएको अभिव्यक्तिको थप स्पष्टीकरण दिनुपर्ने। तर प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भएनन्, आफ्नो अडानमा बसे। बरु राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसदको अवरोध हटाउन अग्रसर बने र राजनीतिक दलका नेताहरूसँग उनले पटक पटक छलफल पनि गरे। त्यसैको परिणाम संसदको अवरोध हट्यो र सरकारले बजेट पेश गरेर पारित समेत भइसकेको छ। यसपछि प्रधानमन्त्री बालेन्द्र शाह मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय सांसदहरूकै अभिव्यक्तिलाई लिएर पनि निरन्तर आलोचना भइराखेकै छ, तर उनीहरू रोकिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 जनमत प्राप्त भएको र त्यसैअनुसार वर्तमान सरकारले काम गरिराखेको भन्दै उनीहरूले सरकार र आफ्ना नेताहरूको बचाउ पनि सार्वजनिक रूपमा गरिराखेका छन्। खगेन्द्र सुनार जो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्, उनले गरेको बचाउ पनि त्यसकै एउटा सिलसिलाका रूपमा रहेको छ। जसरी खगेन्द्र सुनारले आफ्ना नेताहरूको बचाउ गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका कैयौँ नेताहरू भने अब महाधिवेशन केन्द्रित भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा उम्मेदवार बन्नका लागि नेताहरू प्रतिस्पर्धा पनि सुरु गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता प्रवक्ता समेत रहेका मनिष झाले महामन्त्रीमा उठ्ने घोषणा गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुरुदेखिकै नेता हरि ढकाल जो चितवनबाटै प्रतिनिधित्व गर्छन्, उनी पनि उम्मेदवार हुने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन अन्तर्गत सोमबार बिहानै बन्द सत्रको कार्यक्रम राखिएको थियो। तर बन्द सत्रका विषयमा प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बीचमा निरन्तर छलफल भइराखेका बेला झन्डै झन्डै 8 घण्टासम्म पनि बन्द सत्र सुरु हुन सकेन। चितवन यसै गर्मी असारको महिना, त्यसैमाथि तोकिएको समयमा बन्द सत्र सुरु नहुँदा नेता कार्यकर्ताहरू भने चितवनको घामको असरमा परेको पनि देखिएको थियो। तर दुईजना नेताहरू सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहका बीचमा निरन्तर छलफल र संवाद भइसके पछाडि सकेसम्म पदाधिकारी तहमा सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने पक्षमा दुईजना नेताहरूका बीचमा निरन्तर छलफल भएको थियो। तर जस्तो खालको नेताहरूको प्रस्तुति देखिएको छ, यसका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति निर्विरोध निर्वाचित हुने अवस्था बने पनि अन्य पदमा भने प्रतिस्पर्धा हुने करिब निश्चित देखिएको छ। त्यसैमध्येका एक हुन् मनिष झा, जसले महामन्त्रीको उम्मेदवार बन्ने घोषणा गरेका छन् र उनले भनेका छन् परिणाम जस्तो सुकै आए पनि घोषणा गरे अनुसार अघि बढ्ने विषय उनले उल्लेख पनि गरेका छन्। अर्थात् मनिष झा, हरि ढकाल लगायतका नेताहरू अब चुनावमा प्रतिस्पर्धा गर्नका लागि तयार बनेर बसेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र सोमबार बिहानैबाट सुरु हुने कार्यतालिका थियो, तर दिनभर प्रभावित बन्यो, जसका कारण राष्ट्रिय स्वतन्त्र पार्टीको निर्धारित कार्यतालिका समेत प्रभावित हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा महाधिवेशन गर्ने औपचारिक निर्णय गरेको थियो। अब यो मिति 10 गतेसम्म सर्न सक्ने समेत नेताहरूले बताएका छन्। नेताहरू अब खुल्न थालेका छन्, अर्थात् निर्वाचनबाटै उम्मेदवारी दर्ता गराएर पदाधिकारी, केन्द्रीय सदस्य लगायत निर्वाचित हुने पक्षमा धेरैजसो नेताहरू देखिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो। त्यसैले गर्दा कतिवटा चेकलिस्टहरू, कतिवटा एसओपी कार्यविधिहरू बनाउने हाम्रो लागि पनि लर्निङ हो कि यस्तो हुँदो रहेछ है, यो कुरा सोच्नु पर्दो रहेछ है भनेर। अर्को कुरा अब यो टेम्परेचरले गर्दाखेरि पनि मान्छे अलि धेरै चाँडै थाक्ने होइन, धेरै चाँडै चिडचिडाहट हुने त्यो पनि छ। धन्न मान्छेहरू रिसाइसक्नु भएको छैन अहिलेसम्म। त्यो कुरा त अब चर्चा आएको सत्य हो, मलाई पनि साथीहरूले भनिरहनु भएको छ। एउटा राम्रो कुरा जसरी आएको छ चर्चाहरू, त्यो स्वीकारोक्तिको साथ आएको छ होइन। जुन दाबी छ, जुन अपेक्षा छ, त्यो अस्वाभाविक हो भनेर कसैले भन्नुभएको छैन। स्वाभाविक रूपमा सबैले लिइराख्नु भएको छ। एउटा पाटो भयो। अर्को, राजनीतिमा लागेपछि नेतृत्वमा पुरै यो देशको प्रधानमन्त्री नै हुन्छु, पार्टीको सभापति नै हुन्छु भन्ने मेरो अपेक्षा कहिले पनि छैन। यो कुरा मैले सार्वजनिक रूपमा भन्ने नै गरेको छु। तर अहिलेसम्म जुन तहसम्मको नेतृत्व लिएर आएँ, योभन्दा अगाडि बढ्छु भन्ने अपेक्षा हुन्छ नै। त्यो एउटा पर्सनल एम्बिसन पनि हुन्छ कि म अरू बढी चुनौती लिन चाहन्छु। म आज बिहान एकजना साथीसँग कुरा गर्दै थिएँ कि म अगाडि थप चुनौती लिउँ कि यसरी नै शान्त भएर बसौँ भन्दा उसले थप चुनौती लिन तयार छैनौ, आफ्नो करियरमा अगाडि बढ्न तयार छैनौ भने त म त तिमी जस्तो मान्छेसँग सङ्गत पनि गर्न चाहदिनँ भनेर। किनकि जो मान्छे चुनौती लिन चाहँदैन, जो मान्छे थप अगाडि बढ्न चाहँदैन, एम्बिसन हुँदैन। चुनौती किन भनेको भने मैले यो आगामी दुईवटा निर्वाचनको, आसन्न निर्वाचनको तयारीमा रहेको देश नै तयारीमा छ। एउटा दुई तिहाई सुपर मेजोरिटी फेडरल पार्लियामेन्टमा छ, देशले आश गरेको छ। सबै 24वटा देश र दलले हिजो देखाएको स्वीकारोक्ति पनि छ राजनीतिक रूपमा। यो सबै रहेको दलको महामन्त्रीमा दाबी भनेको सामान्य कुरा होइन। यो ठुलो जिम्मेवारी हो, ठुलो चुनौती हो। त्यसको लागि कोही राजनीतिक रूपमा तयार हुन्छ कि हुँदैन भन्ने कुरा ल सोचिहालौँ न त गरिहालौँ भन्ने पनि हुँदैन। यसको लागि तपाईँले पर्याप्त सोच्नुपर्छ, पर्याप्त मानसिक रूपमा, व्यवस्थापकीय रूपमा, व्यक्तिगत क्षमताको आधारमा, अहिलेसम्म यात्रा र पृष्ठभूमिको आधारमा तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न र तपाईँ त्यो जिम्मेवारीको लागि, त्यो पदको लागि, त्यो जोखिमको लागि, त्यो चुनौतीको लागि, त्यो लक्ष्यको लागि तपाईँ उपयुक्त पात्र हो कि होइन भन्ने कुरा पनि तपाईँले स्वयं मूल्याङ्कन गरेर मात्र निर्णय गर्नुपर्छ। त्यसैले गर्दा यदि if you are not right person for this position, you are not doing justice with this position भन्ने हुन्छ। मैले यदि यो पदसँग, यो जिम्मेवारीसँग न्याय गर्न चाहन्छु भने मैले केही समय लिएर पहिला सोच्नुपर्छ। यो हुनसक्छ, 5 वर्षमा यो चुनौती आउन सक्छ, यो कार्य गर्नुपर्ने हुन्छ, यस्तो यस्तो हामीले योजनाहरू बनाउनु पर्ने हुन्छ, यस्तो नयाँ अभ्यासहरू गर्नुपर्ने हुन्छ, राजनीतिको लागि एउटा नयाँ पाटो सृजना गर्नुपर्ने हुन्छ। त्यो सबैको लागि म तयार छ कि छैन भनेर मैले आज बिहान केही समय लिएर केही साथीहरूसँग कुरा गरेर मैले छलफल गरेँ र सबैजनाले सकारात्मक रूपमा भन्नुभयो कि तिमी यो पदको लागि, यो जिम्मेवारी र चुनौतीको लागि उपयुक्त पात्र छौ।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनको सुरुवातमै सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह दुवैजना नेताहरूले गुटगत राजनीति नगर्न नेता कार्यकर्ताहरूलाई चेतावनी दिएका थिए। प्रधानमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले कुनै नेताको पछि लागेर नेता बन्न नसकिने, बरु त्यसका लागि जनताको मत आवश्यक हुने टिप्पणी गरेका थिए। उनले कुनै पनि गुटगत राजनीति नगरेर एकल रूपमा प्रतिस्पर्धा गर्न नेता कार्यकर्ताहरूलाई एक किसिमले निर्देशन पनि दिएका थिए। ठिक त्यही शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि त्यस्तै खालको टिप्पणी गरेका थिए। पुराना राजनीतिक दलहरूमा गुट उपगुट कायम रहेको र त्यसैका कारण पार्टीहरू आन्तरिक कलहमा फसेको र त्यसको असर समग्र मुलुकमा परेका कारण राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ राजनीतिक दल भएको र नयाँ राजनीतिक दलले पुराना राजनीतिक दलभित्र देखिएको त्यस्ता खालका गतिविधि गर्न नहुने टिप्पणी प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने दुवैले गरेका थिए। कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्षका बीचमा फरक प्यानल बनाएर प्रतिस्पर्धा हुन सक्ने आकलन पनि गरेका थिए। सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी स्थापना गर्दा प्रधानमन्त्री बालेन्द्र शाहहरू थिएनन्। यहाँसम्म कि प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरको मेयरमा उठ्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय राजनीतिमा उदाइसकेको थियो। यही चुनावको सम्मुखमा प्रधानमन्त्री बालेन्द्र शाह लगायतका नेताहरूको टोली राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिएको थियो। त्यसकै असर यो महाधिवेशनमा दुईवटा प्यानल बनाएर नेताहरू प्यानलगत प्रतिस्पर्धामा त उत्रिने होइनन् भन्ने प्रश्न सँगसँगै सुरु भएको थियो। तर यही विषयलाई चिर्नका लागि सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह दुवै लागि परेको देखिएको छ, जसको प्रभाव राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा समेत देखिन सक्ने आकलन गरिएको छ। यो बीचमा पदाधिकारी तहमा सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न नेताहरू लगभग तयार देखिएको भए पनि केन्द्रीय सदस्य भने निर्वाचन हुने करिब करिब निश्चित भएको छ, किनकि देशका विभिन्न स्थानबाट चितवन पुगेका झन्डै 4100 बढी महाधिवेशन प्रतिनिधिहरूको हरेकको इच्छा केन्द्रीय सदस्य बन्ने देखिएको छ। उनीहरू केन्द्रीय सदस्यका लागि तयार रहेको भनिरहेका छन्, जसका कारण पनि केन्द्रीय सदस्यका लागि निर्वाचन हुने करिब निश्चित देखिएको छ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने लोकतान्त्रिक प्रतिस्पर्धाका रूपमा लिइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनका लागि आचार संहिता पनि बनाएको थियो, जुन आचार संहिता अनुसार प्यानलगत प्रतिस्पर्धा गर्न नपाइने, अर्थात् सौदाबाजी सामूहिक रूपमा गर्न नपाइने, व्यक्तिगत तवरमा उम्मेदवार बन्न पाइने लगायतका कैयौँ विषयहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आचार संहितामा उल्लेख गरेको थियो। त्यसैअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको प्रक्रिया अघि बढेको छ। निर्वाचन समिति छ। निर्वाचन समितिले केन्द्रीय सदस्य लगायत जुन जुन पदमा सहमति सर्वसम्मत नेतृत्व चयन हुन सक्दैन ती पदमा निर्वाचन गराउने गरी त्यो समिति क्रियाशील समेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा चलिराखेका बेला चितवनमा जम्मा भएका नेता कार्यकर्ताहरू त्यस्तै खालका अभिव्यक्ति दिइराखेका छन्। उनीहरूले सकेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने, अन्यथा लोकतान्त्रिक प्रक्रिया, प्रजातान्त्रिक प्रक्रिया अर्थात् निर्वाचनको माध्यमबाट नेतृत्व चयन गर्ने समेत बताइराखेका छन्।
होइन, मैले तपाईँहरूले यसरी हेर्नुपर्छ। म चाहिँ एउटा यो विधान संशोधन समितिको सदस्यको नाताले पनि मैले त्यो भन्न मिल्यो। अहिले चाहिँ महाधिवेशन यो हाम्रो पहिलो महाधिवेशन हो र तपाईँले हिजोको भाषणमा पनि सुन्नुभयो होला, हाम्रो सभापतिज्यूले पनि भन्नुभयो, हाम्रो चाहिँ जुन सायदै दुनियाँको इतिहासमा कहीँ यस्तो होला जहाँ पहिलो महाधिवेशनभन्दा पहिल्यै जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ दुई तिहाईभन्दा झन्डै दुई तिहाई मत दिएर विश्वास गरेको, त्यो ठुलो कुरो हो। त्यसमा चाहिँ कस्तो छ भने हाम्रो फेरि यो 4 वर्षको इतिहासमा पनि धेरै परिवर्तनहरू, धेरै कर्नरहरू आउँदै आउँदै हामी यहाँ पुगेको, जनताले विश्वास गरेको। त्यसमा एउटा सबभन्दा ठुलो कुरो यो समायोजनको कुरा पनि छ, होइन। यसमा अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी हामी पहिला 21 जना सांसद मात्रै थियौँ। हामी जति ठुलो स्वरले कराउँदा पनि सङ्ख्या नपुगेको हुनाले हामीलाई चाहिँ त्यहाँ गाह्रो थियो आफ्नो कुराहरू राख्न। तर कहीँ न कहीँ त्यो त्यतिखेरका सत्ता पक्षले कुरा नसुनेको भए पनि यो चाहिँ जनताले चाहिँ सुनेका रहेछन् भन्ने कुरा अहिलेको मतले पनि जाहेर गर्यो। तर एकदमै ठुलो अपेक्षा छ र कहीँ न कहीँ हामीलाई चाहिँ यो पार्टी चाहिँ अब यहाँबाट एकताको महाधिवेशन पनि हो यो। त्यसैले हामीले चाहिँ यो जुन हाम्रा विभिन्नबाट चाहिँ हामी साथीहरूले पत्याएर राष्ट्रिय स्वतन्त्र पार्टीमा घुलमिल गरेर एक भएर अगाडि जाने कुरा छ, त्यसको लागि पनि अहिले हामीलाई त्यसको आवश्यकता छ। किनभने त्यो जस्तो भन्नु न, उहाँहरू त भर्खर 3-4 महिना भयो हामीसँग जोडिनु भएको, हामी 4 वर्षदेखि छौँ। त्यही उहाँहरू त हाम्रो सङ्गठनमा भिज्नै पाउनु भएको छैन। मत लिन जाँदा त चिनेको मान्छेले मत हाल्छ नि त। त्यस कारण यो आजको हाम्रो आवश्यकता हो र राम्रो नियतले गरेको हो र चाहिँ सबै पक्षका साथीहरूलाई चाहिँ समेटेर एक पार्टीलाई एक ढिका बनाएर लाने प्रयासमा हामीले यो विधानमा यो संशोधन गरेका हौँ।
दर्शकहरू, झन्डै झन्डै 4 वर्ष अगाडि असार 7 मै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो पटकको चुनावमा उल्लेखनीय मत परिणाम आएको थियो। त्यसपछि यो पटक खास गरी मुलुकमा जेनजी आन्दोलन भइसके पछाडि भएको निर्वाचनबाट भने राष्ट्रिय स्वतन्त्र पार्टी मुलुककै सबैभन्दा ठुलो राजनीतिक दलका रूपमा उदाएको छ। विभिन्न राजनीतिक पृष्ठभूमिबाट आएका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि छन्। कतिपय अन्य राजनीतिक दल छाडेर चुनावको सम्मुखमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेर निर्वाचन जितेका नेताहरू पनि त्यही पार्टीमा रहेका छन्। कतिपयले कैयौँ नेपाली काङ्ग्रेस छाडेर प्रवेश गरेका नवप्रवेशीहरू सांसदका रूपमा, नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पुगेको टिप्पणी पनि गरिराखेका छन्। नेपाली काङ्ग्रेस मात्र होइन, नेकपा एमाले, नेकपा लगायतका विभिन्न राजनीतिक दलबाट त्यो राजनीतिक दल परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका नेताहरू समेत यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा पुग्ने प्रयासमा छन्। त्यसबाहेक महिला उपसभापतिका लागि अलि कडा खालको प्रतिस्पर्धा हुने आकलन पनि गरेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले सभापति, उपसभापति, महामन्त्री लगायतका कैयौँ पदको व्यवस्था गरेको छ, जहाँ कतिपय अवस्थामा मनोनित गरेर पदाधिकारीदेखि केन्द्रीय सदस्य समेत ल्याउन सकिने गरी सभापतिलाई अधिकार समेत प्रत्यायोजन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन सुरु हुनु पूर्व नै सभापति रवि लामिछानेको विकल्प नभएको निष्कर्ष नेताहरूले सुनाइसकेका थिए। त्यसैअनुसार यो पटकको महाधिवेशनले समेत सभापतिमा रवि लामिछानेलाई नै निरन्तरता दिने करिब निश्चित देखिएको छ। त्यसबाहेक प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको विधान नै संशोधन गरेर फेरि पनि वरिष्ठ नेताकै रूपमा कायम राख्ने विषयमा करिब करिब सहमति भएको नेताहरूले बताएका छन्। तर अन्य पदाधिकारीहरूमा पनि सहमति हुन सकेको छैन। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहका बीचमा सोमबार दिनभर जसो सर्वसम्मत रूपमा पदाधिकारी तहमै नेतृत्व चयन गर्ने विषयमा छलफल समेत भएको थियो। तर उनीहरूको प्रयास ठूलो अर्थमा सार्थक हुन सकेन र कैयौँ पदमा प्रतिस्पर्धा हुने करिब निश्चित पनि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पार्टी भएका कारण नेतृत्व चयनका लागि लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्नु कुनै नौलो विषय भएन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी गठन भइसके पछाडि पहिलो महाधिवेशन भएका कारण यो महाधिवेशनबाट सर्वसम्मत रूपमा नेतृत्व चयन गरेर पार्टीलाई एक ढिक्क बनाएर अघि लैजानुपर्ने पक्षमा सभापति रवि लामिछाने र स्वयं प्रधानमन्त्री बालेन्द्र शाह समेत देखिएका छन्। उनीहरूले त्यो प्रयास सोमबार दिनभर पनि गरेका थिए, तर कतिपय पदाधिकारी तहमा भने सहमतिको प्रयास गरे पनि सफल हुन सकेन। त्यसबाहेक केन्द्रीय सदस्य जसको निर्वाचनको विकल्प नदेखिने करिब निश्चित देखिएको छ। खास गरी नेपालका हरेक राजनीतिक दलहरूमा महाधिवेशनका बेला लोकतान्त्रिक विधिबाटै नेतृत्व सँगसँगै पदाधिकारी र केन्द्रीय सदस्यको निर्वाचन हुने गरेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अधिवेशनमा सकेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने प्रयास भने त्यो पार्टीभित्र भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक पक्षका बारेमा कतिपयले बहस चलाउने गरेका छन्। यी लगायतका कैयौँ विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनले एउटा बाटो देखाउनेछ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको खास सैद्धान्तिक धारणा के हो, कुन सिद्धान्त अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्नेछ, सरकारको अबको कार्यदिशा कस्तो हुनेछ लगायतका विषयहरू समेत यो महाधिवेशनबाट निर्धारण हुने अन्य राजनीतिक दलका नेताहरूले अपेक्षा लिएको देखिएको छ। जुन विषय उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको उद्घाटन सत्रमै समेत भनेका थिए। काङ्ग्रेस सभापति गगन थापाले पुराना राजनीतिक दलहरूले 35 वर्षसम्म के गरे भनेर प्रश्न मात्रै नगर्न उनले आग्रह गरेका थिए। त्यस्तै नेकपा एमाले सरकारले गरिराखेको काम, सरकारले गरिराखेका गतिविधिका विषयमा समेत राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनपछि क्लियर भएर आउनुपर्ने विषयमा आफ्नो धारणा राखेका थिए। नेकपाका नेता वर्षमान पुन लगायतका अन्य राजनैतिक दलका नेताहरूले समेत राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनपछि अबको राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो हुनेछ, सरकारले गर्ने काम कस्तो हुनेछ, सरकारको कार्यदिशा के हुनेछ लगायतका विषय थप स्पष्ट भएर आउने अपेक्षा गरि नै राखेका छन्। जुन विषय राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत खुलाइसकेका छन् र भनिराखेका छन्। महाधिवेशनपछि राष्ट्रिय स्वतन्त्र पार्टी थप एकताबद्ध हुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो समेत क्लियर रूपमा सबैले थाहा पाउने गरी खुल्नेछ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।